स्वागत छ।
जय मङ्गोल।
सर्वप्रथम त तपाईँ फेरि पनि निर्वाचित हुनुभएको छ, तपाईँलाई हार्दिक बधाई तथा शुभकामना छ।
धन्यवाद।
आजको कार्यक्रम कस्तो रह्यो त अधिवेशन कार्यक्रम?
एकदम राम्रो, सफल, सभ्य र भव्य भएको जानकारी।
र अबको कार्यकाल तपाईँको कस्तो रहन्छ र उर्लाबारी नगर पालिका र जिल्लालाई कस्तो खालको भूमिका खेल्नुहुन्छ अबको उर्लाबारी नगर सभाले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट?
अब चाहिँ फेरि पनि जिम्मेवारी चाहिँ थपिएको छ। हिजोको जुन रफ्तार थियो, त्यो रफ्तारभन्दा केही फेरि पनि रफ्तारलाई चाहिँ सोचेर अगाडि बढ्नुपर्ने दिनहरू आएको छ र पक्कै पनि हाम्रो देशको 80% अहिन्दू मूलवासीहरूको अस्तित्व, हक अधिकार, भूमिको अधिकार, जलको अधिकार, जङ्गलको अधिकार, हरेक अधिकारहरू सुसम्पन्न गर्नको निम्ति अब चाहिँ हरेक आफ्नो व्यक्तिगत कामहरूलाई चाहिँ थाती राख्दै अगाडि बढिनेछ।
हजुर,
जिल्लालाई पनि त्यही अनुसारले हामी साथ सपोर्ट दिनेछौँ। जिल्लाले पनि हामीलाई चाहिँ जस्तो आज नङ र मासुको सम्बन्ध रहे जस्तै जिल्ला र नगर हामी नङ मासुको सम्बन्धमा हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा म दिन चाहन्छु। जान अन्जानमा कामहरू राम्रै जिम्मेवारीपूर्ण ढङ्गले निभाइएको हुनाले यहाँको चाहिँ जनताले मलाई फेरि पनि एकचोटि चाहिँ तपाईँको खाँचो छ, अझै एकचोटि चाहिँ दोहोऱ्याउनुपर्छ भन्ने कुराहरू राखेपछि मैले चाहिँ उहाँहरूको अनुरोधलाई मैले चाहिँ काट्न सकिनँ, उहाँहरूको अनुरोध स्वीकार्नै पर्यो। र सबैभन्दा सङ्गठनको मलजल हाल्ने भनेको नगर अनि वडा अनि टोल सभा रहेछ र टोल सभा, वडा सभा अनि नगर जबसम्म सक्षम हुँदैनौँ तबसम्म हामीले केन्द्रीय लेभलको चाहिँ सांसद लेभलको चाहिँ चुनावमा चाहिँ एउटा यो परिणाम निकाल्नुको निम्ति चाहिँ गाह्रो हुने भएकोले नगरलाई अब जसरी पनि अलिकति सक्षम बनाउनु पर्छ भनेर मेरो पनि सोच हो। तर कार्यकाल पुग्नु र वर्ष दिनमा हरेक जङ्गलको बोट बिरुवाले पाउला फेर्नु त्यो प्रकृति नियम हो र मैले पनि पाउला फेर्नु पर्थ्यो। मेरो ठाउँमा अर्को चाहिँ सक्षम लिडर जन्माउनु थियो, तर उहाँहरू सक्षम पनि हुनुहुन्छ, तर पनि अझै उहाँहरूकै रिक्वेस्टमा उहाँहरू मभन्दा सक्षम हुनुहुन्छ, तरै पनि फेरि पनि एक कार्यकाल चाहिँ तपाईँ नै बस्नुपर्छ, बरु अर्को कार्यकालमा म बस्छु भनेर चाहिँ उहाँहरूले अनुरोध गरेपछि हजुर हजुर एकदम एकदम तिनजना साथीहरूलाई मैले जिल्ला अब जानुपर्छ भनेर चाहिँ कुरो राखेको छु।
उहाँहरूको रिक्वेस्टमा फेरि पनि तपाईँले कार्यकाल दोहोऱ्याउनु भनेपछि सर्वसम्म सबैको आग्रहमा तपाईँ फेरि कार्यकाल दोहोऱ्याउँदै हुनुहुन्छ।
किनभने जिल्ला पनि चाहिँ एउटा बिचको भूमिका खेल्ने जिल्लाको जिम्मेवारी हुँदो रहेछ। त्यसकारणले जिल्लामा पनि केही सक्षम व्यक्ति नै हुनुपर्छ भन्ने कुराले गर्दाखेरि जिल्लामा पनि राम्रो व्यक्तिहरू चाहिँ मैले त्यहाँ पठाउनु लागिरहेछु। अब हामी सिफारिस गर्छौँ, हामीले चाहिँ सिफारिस गरे पश्चात जिल्लाले चाहिँ त्यहाँ नियुक्ति गर्नुहुन्छ।
भनेपछि अध्यक्षज्यू, आजको बन्द सत्र, हिजोको बन्द सत्रबाट र आजको खुल्ला घोषणा सभाबाट कतिजनाको टिम बन्यो त तपाईँको उर्लाबारी नगरसभामा?
हाम्रो 29 जनाको चाहिँ टिम हो, त्यसमा सल्लाहकारहरूसँग 33 जनाको बनेका छौँ र यो अहिले यो 33 जनाको चाहिँ जुन टिम छ, यो टिमभित्र चाहिँ हामी एकदम अब यो उर्लाबारी नगरसभालाई कसरी अगाडि बढाउने र मङ्गोलमय बनाउने भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ।
अच्छा, अबको तत्कालै निकट भविष्यमै तपाईँको योजना यो टिमले के कसरी अगाडि बढाउँछ त, कस्तो खालको भूमिका खेल्छ त, प्रस्ट्याइदिनुहोस्।
हरेक टोलहरूलाई गठन गर्ने,
हजुर,
हरेक टोलमा भएका हाम्रा निमुखा र अज्ञानताले लडिरहेको हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाउने काम, चेतना दिने काम हुन्छ र आउने चाहिँ चुनावमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ नतिजा चाहिँ हासिल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नेछौँ।
भनेपछि तथा विदेशमा छरिएर रहनुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब म के भन्न चाहन्छु भने सम्पूर्ण आज जति पनि छौँ यो देशको 80% अहिन्दू मूलवासी मात्र नभएर 20% आर्य साथीहरूले पनि के बुझ्नु पर्यो भने यो देशमा साँच्चै नै तपाईहरू परिवर्तन र यो देशको भविष्य अनि यो देशमा 3 करोड नेपाली जनताको भविष्यको निम्ति तपाईहरूलाई चासो र माया छ भने, यो भूमिको माया छ भने सम्पूर्णले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब आउने हरेक निर्वाचनहरूमा चाहिँ तपाईहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ पहिलो चाहिँ यो देशमा राजनीतिक र यो माटोको परिवर्तनको निम्ति आएको यही मात्र सङ्गठन हो, यही मात्रै पार्टी हो भनेर तपाईहरूले चाहिँ आफ्नो अमूल्य मत चाहिँ दिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। र देश विदेशमा रहनुहुने जति पनि हाम्रो चाहिँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईहरूले पनि सक्दो कुना कन्दरासम्म तपाईहरूले चाहिँ प्रचार प्रसार गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु भन्ने कुराहरू म सम्पूर्णको समक्ष राख्न चाहेँ।
हस्त हस्त अध्यक्षज्यू, तपाईँलाई सफल कार्यकालको शुभकामना छ हाम्रो मिडियाको तर्फबाट।
धन्यवाद। तपाईहरूले पनि मलाई चाहिँ यो
साथै समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद छ। तपाईहरूलाई पनि मलाई केही समय दिएर चाहिँ आफ्नो समयलाई चाहिँ यहाँ खर्चेर मेरो यो केही कुराहरू राख्न दिनुभएकोमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।
धन्यवाद।